Guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि आज पनि म भिडियो बनाउँदैछु। आज चाहिँ फुपू दिदी भाइहरू घर जाँदैछ आफ्नो, अनि ड्याडी मम्मीहरू पनि मम्मीको घर जाँदै हुनुहुन्छ ससुराली ड्याडी। अनि घरमा चाहिँ म बाजे विजय मात्र हुन्छ। अभि भाइ के छ खबर? ड्याडी यहाँ छन्, भरे दिउँसो जानुहुन्छ। यहाँ चाहिँ फुपूले टिम पकाउँदै हुनुहुँदो रहेछ अब खाने।
नुन हालेको कि होइन सोध त।
ओए विजय, नुन हालेको रे? तरकारी छुकै छैन रे।
मम्मीलाई पो त
मम्मी नुन हाल्नु भएको रे?
हालेको छैन।
हालेको छैन रे। नुन कता छ यहाँ? दाल पाक्दै रहेछ गाई धमाके साथ। अब स्कुल पनि कति आज 7 गते।
रोटी खाने रोटी
रोटी
कस्तो राम्रो छ।
सलिना लिम्बूले एक दुईटा बनाएको रोटीहरू, अनि फुपूले नै बनाउनु भयो होला, अनि मम्मीले नै बनाउनु भयो।
एक नम्बर।
एजरा डन चाहिँ यहाँ आउँदैछ। एजरा डन हाम्रो भाइरल म्यान। त्यहाँ यता दुईटा छ, त्यहाँ बाहिर नै कतिवटा थियो। यहाँ हाम्रो मोटे सर कस्तो राम्रो आउँदैन रहेछ त ओप्पोमा त अहिले त। अहिले भर्खर आइपुगेको मौवादेखि। यहाँ मोटेले चाहिँ कहाँ लग्दैछ?
ज्ञान ए के अरे तललाई भेटेर आउनु न।
ज्ञान।
त्यो मलाई चिन्दैन कि, मैले बोलाएको थिएँ कि तिमीलाई त मैले अस्ति देखेको भनेको होइन होला, तिम्रो घर कहाँ भने होइन, मेरो चाहिँ तिम्रो घर चाहिँ थाहा छ भने होइन, ठ्याक्कै रोडको माथि।
म अब मामाहरू ए फुपाजूहरू होला, पछि जानुपर्छ होला हौ मौवामा। ल पछि त जाँदैनस् होला नि उता मौवा, किन पो? अहिले चाहिँ यहाँ फुपूहरू जानु आँटेको। ओप्पोबाट नै भ्लग बनाऊँ न हौ, के आइफोनबाट मात्र बनाउनु हो। सामान चाहिँ यति छ, 2 3 4 5। यहाँ फुपू हुनुहुन्छ, टक्क टक्क। गाडी चाहिँ उहीँ छ, बाजे पनि हुनुहुन्छ होइन। यहाँ दिदी निस्किनु भइसक्यो, यहाँ दुईवटा भाइ पनि निस्किँदैछ, यहाँ एउटा अर्को एउटा, चारजना टक्क मिलाएर मम्मी।
ए गाडी बार ग्याफे ग्याफे
गाडी आएको रहेछ। प्याक त भइँदैन।
भित्र नगर्न झन् मेरो पनि बटार्छ।
यहाँ गाडी पनि आइसक्यो, अब यहाँ लोड हाल्छ। ओहो फुपू, ए अगाडि रहेछ त खाली।
ब्याग चिन्नुहुन्छ होइन अरे?
ऊ आखेको गाडी भाडा नि उन्चिने फुलेला उम्बी त्यो पारेको मेन
जम्मा
पाउ आखे
नान
सानोहरूसँग जाँदैन,
भिडियो
सानोहरूसँग जाँदैन, नानीहरूसँग जाँदैन।
कतिवटा ठुलो गर
न यत्र
ए एउटाको दिनु एउटाको त्यतिकै
अस्तिको त आउँदा त लागेन तर
अनि ठुलो छ नि त अर्को
आखे त्यो घट्टा।
अहिले म 9 वर्ष।
ब्यागहरू
सामानहरू सबैले हाल्दैछ। त्यो त मर्छ हौ हुटमा त।
माथि नै हो। ए पानी दिएर नि यता त छुट्टी आएछ त।
दिपान पनि।
उताबाट पस्छ।
अहिले मैले डान्सर देखेको छैन, कस्तो कस्तो डान्सर निस्केको छ के थाहा।
लु
आधुनिक डान्स हान्थ्यौँ आधुनिक धेरै नखाँदौँ,
धेरै नखानु।
भरे लडी गयो भने धेरै नखाँदौँ।
लु ड्राइभर छिटो छिरौँ न।
लु ड्राइभर बसिहालौँ।
बेसी न प्यासेन्जरहरू पर्दैन होला हौ।
दुईजना
ए फुपू पनि ड्राइभर हो, लु बसिहालौँ न।
बाजे टक।
आता बेबे
चस्मा लगाएर छिटो। के बाइक कुदाउनु पर्ने?
यस्तो यस्तो राखौँ यस्तो।
चस्मा राख्दैन भयो। यहाँ डेडीहरू चाहिँ लाग्नु आँटेको। अब डेडी चाहिँ ससुराली। घरमा चाहिँ तिनजना मात्र हो, विजय, म, बाजे। लु झोला डेडीलाई दुईटा,
फुपू कहाँ बस्ने?
फुपू त यता बस्नुहुन्छ होला नि। कता? ल ल ल अभिषेक दाई
यो
आरोडेको। मम्मी मम्मी कता बस्नुहुने रे? राम्री राम्री भएर कहाँ जानु आँटेको हो?
आएको नहेर म दिन्छु।
बुवा चाहिँ ससुराली होला, आमा चाहिँ माइत होइन।
विजय अझै भरे मेरो लुगाहरू उठाऊ है, सबै उठाऊ।
हजुर ल ल
हामी हुँदा हुँदै चिन्तै नगर्नु।
उता त्यो मासुहरू बिरामीले खान्छ।
लु छिटो आउनु न माथि। हष्टपुष्ट ज्यान होस् मेरो। माइती जाने मान्छे के साह्रो ढिलो गर्दैछ, ढिलो गर्दैछौ। माइती जाँदा त जुन छिटो गर्नुपर्ने, रमाउनु पर्ने के हो के हो, हाम्रो मम्मी त जुन साह्रो ढिलो गर्नुहुन्छ।
अहिले म दिन्छु है तँलाई।
झोला यसरी बिचमा पो राख्नुपर्छ
क्याङ्सी कसलाई लाग्छ?
तिनवटा झोला छ, यो लगभग 20 केजीभन्दा क्रसको।
झोलै महँगो हो।
केजीभन्दा क्रस गर। यो त अनुहार धुको जस्तो छैन क्या हो भए उता त
ए जस्तो भए नि हुन्छ हौ, यो क्यामेरा त खतम भएछ नि हौ अहिले।
बेसी लाग्छ झोला न।
म छ त, म च्यातिहाल्छु।
यहाँनिर जानु आँट्नु भएको छ होइन गाइस, टक्कसँग लाएर लु जानुभयो। यहाँ मोटेहरू मोटेर डेडी जान्छ अब टक्क। अब लाग्दिया यो पनि लाग्दिया लाग्दिया लाग्दिनु भइसक्यो गाइस। अब घरमा तिनजना मात्र हो, के गर्नुपर्ने हो अब।
चाबी चाहिँ कहाँ लाउनु? एउटै चाबी।
दशामीको र 3 नम्बरको फुटबल खेल्दैछ। लु देखाइदे अब बोल।
यस।
अघि म त के को भ्लग पोस्ट गरेको थिएँ।
अन्त यता
अघि त्यो रोटी पोलेको हो,
को
तिमीहरू नागेको गयो नि भेट्यो।
नाइ गएको त हिजो अस्ति नै मैले भिडियो भिजाउँदा हालेको।
अलिक मजाले गरेन हौ, के हो त्यो?
हेर्न सक्नुहुन्छ दर्शकबिन हाम्रा खेलाडीहरू।
यस्तो
अन्त यो त यति धेरै छ। उहाँको 0 यताको 1।
ए दशामीको 0।
यो भन्दा
अदिति राम्रो खेल्छ भनेर।
अहिले त खेलेकै थिएन। यहाँ चाहिँ होइन टक्कसँग लाएर यहाँ केटीहरूको एक एक गोल भएर प्लेन सुटर हुँदैछ होइन। अनि कस्तो तरिकाले फेरि हानिरहेछ हेर्नु न। यस्तो चाहिँ पाउनु चाहिँ पाउँदैन, तर यस्तो सानोतिनो गेममा चाहिँ हान्नु दिन्छ, नत्र ठुलो गेममा यस्तो चाहिँ हान्नु दिँदैन। अनि गाइस यहाँ दशामीकोले एक गोल हालिसक्यो। अब चाहिँ कताको पालो भने यहाँ आरबोटे 3 नम्बरको पालो हो। कस्तो हान्छ हेर्नु होला गाइस। अब गोल त छिराउँछ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ गोल छिरायो भने ए आउट हान्यो, गोल चाहिँ आउट हान्यो है त गाइस। यस्तो प्लेन्टी सुटरहरू मजा छ गाइस, हेर्नु होला। यहाँ त्यति बेला मैले किन नबोली बनाएको भने साइडमा गीतहरू दन्किँदै थियो, त्यही भएर मैले कपिराइट हान्छ भनेर नबनाएको यता। यहाँ चाहिँ प्लेन्टी चल्दैछ, यहाँ प्लेन्टीमा एक गोल हालिसक्यो फेरि दशमीले। अनि 3 नम्बरबाट पनि यो गोल छिर्यो कि आउट, यहाँबाट नि गोल, योबाट चाहिँ आउट गएको छ क्या होइन गाइज। यो चाहिँ गोल मानेको छ तर खेलाडीहरूले यो राम्रोसँग लिएर चाहिँ आउट गएको छ यो भिडियोमा। अनि टक्क यो चाहिँ फन्नी तरिकाले गोल छिरेको छ। अनि यो पनि गोल छिर्यो, यो पनि गोल छिर्यो। अनि यो चाहिँ किपरले सेभ हानेर दशमीले जितिसकेको छ। त्यही नै हो गाइज, आजलाई भिडियो यति नै, बाई बाई।